सामाजिक अभियन्ता दुर्गा प्रसाई फेरि पक्राउ परे। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने। ओलीको दोहोरो चरित्र 7 वर्ष अघि आफैले सुरु गरेको चलनलाई भन्दैछन् राष्ट्रियतामाथि हमला भयो। कङ्ग्रेस नेता विश्वप्रकाश शर्माको दाबी, अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री कोही बन्न पाउन्नन्। झापा 5का रासोपा क्षेत्रीय परिषद सदस्य एक युवा नेता एमालेमा प्रवेश, ओलीले गरे भव्य स्वागत। मतदातासँग बालेनको दाबी, काठमाडौँको सुकुम्बासी समस्या र फोहोरमा अन्तर्राष्ट्रिय चलखेल भयो। जेनजीका मुख्य नेताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भन्न थालेका छन्, प्रचण्डको भनाई। बालेनलाई रक्षा बमको जवाफ, महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु मेयरकै कमजोरी हो। विद्युतीय गाडी बिक्रीमा नेपाल संसारकै दोस्रो स्थानमा आउन सफल। भारतले नेपालको पशुपतिनाथदेखि बैजनाथ धामसम्म जोड्ने 250 किलोमिटरको हाई स्पिड करिडोर बनाउने। र आजको खेल खबरमा विश्वकपको सुपर एटमा पुग्ने टोलीको टुङ्गो लाग्यो। नेपाल, स्कटल्यान्ड र इटलीको यात्रा समूह चरणमै सीमित लगायतका देश दुनियाँका खबरहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, गोर्खाली मिडियाको देश दुनियाँका समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन 5 गते मङ्गलबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 17 तारिक। आज पनि हामी देश दुनियाँका खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईँहरूलाई काम लाग्ने, हेर्नै पर्ने र सुन्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। साथै यो खबर कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँ अथवा देशको नाम कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला। आउनुहोस् आजका मुख्य मुख्य खबरहरू सुरु गरौँ।